हेलो नमस्ते, तिलक साम्पाङ किराँती युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। म चाहिँ वैशाख अथवा जेठको पहिलो हप्ता चाहिँ केपिलासगढी वार्ड नम्बर 3 बास्पानी खोकमा खकलुङ अन्तर्गत मेरो गाउँमा आएको थिएँ। त्यसपछि मैले मेरो घरलाई यो रिपेयर गरेको यो दृश्य हो। मेरो घरको अवस्था चाहिँ यस्तो नाजुक थियो, सुविधा केही पनि थिएन म आउने बेला। जब यो घरमा आइपुग्दाखेरि चाहिँ यसरी चाहिँ झाडु मैले पहिलोचोटि लगाएको थिएँ। यो मेरो घरको तलामाथि छिर्दाखेरि चाहिँ यस्तो किसिमको मैलाहरू थियो, सफा गर्नुपर्ने। अब छोडेको घर लामो समयपछि गाउँ फर्केको यो समय यस्तो अवस्थामा भेटेँ भनौँ न मेरो घर चाहिँ। बारदलीमा पनि अब पुरा खाली खुल्ला हो, मान्छेहरू सबै छिर्दिने। अनि चाहिँ गुन्द्रीहरू पनि लथालिङ्ग होइन, लामो समय चाहिँ अब गाउँ बसेन, घर बसेन, लथालिङ्ग थियो क्या। अनि सरसफाइमा जुटेँ। घरको धुरीमा पनि झ्यालहरू नलाइदिएको अथवा लागेकै थिएन लामो समयसँग। अनि फेरि त्यो बछेटा झरेले एकदम दुःख दिने अवस्था थियो। अनि चाहिँ मेरो छिमेकी मौले, मेरो भाइलाई मौलो कुमारलाई भनेर चाहिँ हामीले काठहरू काट्यौँ अनि त्यसमै डिजाइनहरू बनाउन थाल्यौँ। घरको बरन्डाहरू पनि चाहिँ टिनहरू अथवा बारहरू केही नलागेको हुनाले झरीले एकदम दुःख दिने थियो। अनि त्यो सँगसँगै फेरि टोइलेट वासरुमहरू एक भन्छ नि, बाथरुमहरू पनि बनाउनु पर्ने थियो। अनि धारा खाने पानी पनि थिएन। अनि सङ्ग्राम भाइ मेरो छिमेकी भाइलाई भनेर फेरि गिटीहरू कुट्न थाल्यौँ अनि टोइलेट बाथरुमहरू बनाउन थाल्यौँ। अब बारतलीमा पनि फेरि रेलिङहरू ठोक्नुपर्ने भयो, टिनकै भए पनि ठोकौँ भनेर चाहिँ मौले भाइहरूसँग फेरि काठ काट्दै टिनहरू पनि ओसारियो अथवा अर्डर गरियो भनौँ न।
अब चाहिँ नि मैले गिटी कुट्न तयारी गर्दैछु। यो चाहिँ बाना खोला हो र यहाँनिर घरको आवश्यकताको लागि गिटी कुट्न लागेको। कता हिँड्नुभयो? ए हो, ल ल, गिटी कुट्नु पऱ्यो भनेर क्या, कस्तो हुन्छ भनेर है। ल भेट्दै गरौँ। हस् हजुर। र यो मेरो पहिलो अनुभव पनि हो होइन, सबै गिटी कुटाएको छ होइन, कस्तो हुँदो रहेछ त आफ्नो कामको लागि चाहिँ आफै पनि खटाउँ भन्ने किसिमले पनि गिटी कुट्न थालियो। कस्तो हुन्छ गिटी, let's try है, maybe it will be better. इङ्ग्लिसमा भने के हो गाँठे, इङ्ग्लिसमा बोलेछु नि ल। यो अनुभव है, जीवनको पहिलो अनुभव। यो सुरुवात हो र म तपाईँलाई केही समय पछाडि कति कुट्दा रहेछौँ गिटी, घरमा टोइलेट बनाउला र स्पेसली एक घर बराबर एक धारा भन्ने अभियानमा आएको पिउने पानी योजनाको बारेमा। मेरो घरमा चाहिँ गिटी चाहिएको हुनाले त्यो गिटी व्यवस्थापन आफैले गर्नुपर्ने भएको हुनाले म चाहिँ यहाँ आएको हुँ है त। Let's see, I will update. म भने गिटी लिन बाना खोलामा आइपुगेको छु। मेरो भाइले गिटी कुट्दैछ, सङ्ग्राम राईले। यो घरबाट आउने बाटो र म बोराहरू खोल्छु। अब यहाँ खुकुरी पनि काम परेको हुनाले लिएर आएको छु। र यो चाहिँ बोरा हो, यसले चाहिँ गिटीलाई पोका पारेर बाँधेर लान छ। यो बोरा त्यो बाँध्नुको लागि। अनि यो चाहिँ रह्यो खुकुरी, यसलाई खुकुरीको प्रयोगमा लिएको झन्नै खुस्क्यो, त्यसको बादे हो झन्नै खुस्क्यो नि। र म अब चाहिँ गिटी पोका पार्न जाँदैछु। अहिले यो बोरा बोकेर यहाँ माथि अब चाहिँ नि सहर बजारदेखि गाउँ आएपछिको अवस्था यस्तो छ।
गिटीहरू कुटिसकेपछि टिन सबै व्यवस्था गरियो, टोयलेट बाथरुम त बन्यो, रेलिङको काम पनि गर्नु पर्यो, फेरि काठको काम पनि आफै पनि मौले भाइसँगै गर्न थाल्यौँ। कमसेकम अब घर बसेपछि सबै काम पनि गर्नु पर्यो। रेलिङ ठोक्न, काठहरू ठोक्न थालियो। अनि यो मेरो घर तलतिर फलेको अनारको दाना। रेलिङहरू ठोकिसकेपछि, टिन ठोकेपछि मेरो घर कस्तो भयो त हेर्नुहोस् है त फोटोमा है त। घरको रेलिङ टिन त ठोकियो, अब पछाडिपट्टि पनि अलिकति पुतली छाना ठोक्नै पर्ने भयो, त्यति राम्रो घर देखेन। त्यसो भएकोले पुतली छानाको लागि चाहिँ टिनहरूको व्यवस्था र काठहरूको व्यवस्था मौल मेरो भाइसँगै काम गरियो, सुरु गरियो।
बनाउँदैछु क्या, ए रेकर्डै भएर रहेछ यो रेकर्ड म।
अब घरको पुतली छानाको माथि एउटा झ्यालमा चाहिँ खाली झ्यालको बुट्टा बिनाको बन्ने भयो, के बनाउँ त भन्ने सोचेँ। अनि किराँत राईहरूको संस्कार अनुसार चिन्डोलाई चाहिँ अथवा सलवा सलतुमा भन्छ, त्यो चाहिँ हाम्रो किराँती संस्कृतिसँग जोडिएको ऐतिहासिक एउटा साधनै भनौँ, त्यो प्रयोग गरिने भएकोले त्यही लेखौँ न त भनेर चाहिँ जमर्को गरेर आफैले पनि आर्ट सुरु गरेँ। यो चाहिँ किराँतीहरूको जन्म र मृत्युसँग जोडिएको संस्कारसँगको एउटा सामग्री हो भनेर बुझ्दा हुन्छ। अब घरको पुतली छाना त ठोकियो, तर त्यहाँ चाहिँ मुखपात अथवा त्यसको चाहिँ राम्रो खालको डिजाइनको लागि पनि हाल्नुपर्ने रहेछ क्या। त्यही भएर फेरि थप काम मौलोसँग फेरि काठ काटेर यो चाहिँ 13 फिटको काठको चाहिँ मुखपातै हो भनेर भनौँ न, त्यसरी ठोक्ने सुरु काम गरियो। घरको काम गर्दा गर्दै मध्य असार पनि भेटिहाल्यो। अनि गाउँघरतिर यसो घुम्न जाउँ भनेर निस्केँ। हाम्रो पञ्चदाईको घर यो खोकमाको, अनि हाम्रो छोरीहरू गाउँघरको यसो कहिलेकाहीँ चाहिँ घुमफिर पनि गरौँ भन्ने लाग्यो। मौसम बादलले ढाकेको अवस्था भएर पनि कुखुराहरू चाहिँ चिसोमा चाहिँ बार्दलीमा गएर बस्दिने। यो चाहिँ हाम्रो दिलमनी भाइको घर हो, यो चाहिँ खोकमाको घर है, फेरि मेरो गाउँले घर, गाउँघर।
आनन्दलाई भेट्न आउँदै गरेको दाजु, हापकाल दादा नि बिरुवा बखडा।
कहिले बादलहरूको घुम्टोभित्र रमाउँदै, कहिले चाहिँ गाउँघरको बच्चाहरूको खेल्ने गरे, अब खेल्दै गरेको हो होइन, हेर्दाखेरि रमाइलो हुँदो रहेछ। प्लस गाउँघरको मान्छेहरूसँग लामो समयदेखि फेरि भेट्न पाएको होइन, रमाइलो भइरहेछ मलाई चाहिँ। तर समय धेरै नै बितिसक्यो।
मध्य बर्खा लागिसकेको हुनाले अब खेत रोप्ने, धान रोप्ने सिजन आइसकेको थियो। त्यो भएर असारमा चाहिँ धान खेती गर्ने घट्टेतिर हाम्रो चन्द्र भाइहरूको खेततिर पुगेँ हेर्नलाई। यो चाहिँ धानको खेतीको सिजनको सुरुवातको रोपाइँ हो भनेर बुझ्दा हुन्छ है, असारको महिनामा।
बिउदिला मका। बिउदिला मका।
न कामा बिना कर छिमा।
कहाँ मन चुकन्छ। मेनी लाया गन आतु नीतिमा पर्यो ग्यासम्म न बेनी दुरती नला ग्या बिहानी।
नानालाई फोन गर्नुहोस् त, नानी काम छैन होला। नाना पनि भन्नु गएको थियो, घाँस पैसा होला।
जुवा बनामी चिकन लाइमा चाहनु त हमा यहाँ किनेको भाउजू चाहिँ। बर्खा लागिसकेकोले गर्दा पनि गाउँघरमा कोही जुवा बनाउने, कोही चाहिँ अब होइन आफ्नै खेती किसानमा व्यस्त हुने गर्दा म चाहिँ काम नगर्ने, खेती नगर्ने भएको हुनाले खोकलुङ चोक खोकमा गएर धेरै बेरसम्म रहेँ। अब काम गर्ने मिस्त्रीहरू साथीभाइ पनि प्रशस्तै नभेटिने खेतीको सिजन भएको हुनाले।
तरिका लिनुभएको क्यामेरा चाहिँ हुनुपर्ने नि त। क्यामेरा जति कहाँनिर
क्यामेराको लेन्स निकालेर फोनमा हाल्नुपर्ने हो। आइज बाबु।
घुम्दा घुम्दा डुल्दा डुल्दा वाक्क लाग्ने। अनि चाहिँ कोही अब पूर्णिमाको सिजन आयो, किन साम्पाङ राईहरूको साम्पेलुङको कुवा यो खोकलुङ रुमालुङलाई चाहिँ पूर्णे अथवा पञ्चमीमा धुप पोल्नै पर्ने हुन्छ र मैले पनि धुप पोलेँ यो कुवामा चाहिँ।
जसरी भए पनि भरे खानु पाए भएको मासु।
पूर्णिमाको 3 दिन पछाडि चाहिँ गाउँमा राँगो मारेको रहेछ। अनि मासु लिनलाई फेरि खोकलुङ चोकदेखि अलिक परतिर लागे। अनि मासुको भेजा कसरी गाउँमा बाँड्दो रहेछन्, काट्दो रहेछन्, म तपाईँलाई देखाउँछु है त।
भारत अटल चतुर बिहार सी शुभाङ्गी गोपाल में सन्तान काइका मुदु बासपानी हजुर भने खाला काइका छे
राजा खाला
मन शुभाङ्गी गोपाला।
अब गाउँघरमा चाहिँ मासु भेजा मारेर लानलाई चाहिँ प्लास्टिक पाइन्न कि त झोला ल्याउनु पर्यो, नत्र भने चाहिँ चोयाको नै बाँसको भनौँ न, बाँसको चोया केलाएर चोयामा उनेर लानुपर्ने हुन्छ। त्यसैले यहाँ चोया पनि केलाइरहेको छ।
मुतो त हृदय सीता छ बुढा।
2000 पिमा चा कमाल लाइन नि अब पिमा सा फेरि
अब कसा ट्याङ कसो हामी होइन
गाउँ बसाइको क्रममा अब अलिक 2-3 दिन पछाडि चाहिँ छाला च्याउहरू पनि भेटिन्छ, छिमाले लिएर आउनु भएको रहेछ अनि केलाउन थालियो। कोदोको ब्याट पनि राख्ने क्रम जारी नै थियो। धान खेती गर्ने खेतमा चाहिँ मकै पाकेकै थिएन र पनि रोपाइँ सुरु गरिसके। यो चाहिँ असारको कुरो रह्यो।
अब भएको ठाउँ तर मरुवा लागेर मरिसक्यो। अलैँचीको पनि रोग छ अहिले।
गाउँघरको बसाइ भएको हुनाले असार महिना पछाडि अलिक छिप्रो गाउँमा गएको थिएँ। यहाँ चाहिँ अर्ग्यानिक खानेकुराहरू जस्तै गरी दुध हेर्नुभयो होइन, जाँडहरू यहाँ खान पाइने, प्लस यहाँ काँक्राहरू पनि खान थालियो।
आएर त्यसलाई चाहिँ अफुतालाई बनाएको जस्तै नै बनाइसक्यो। त्यसलाई चाहिँ नउडाइसम्म अनि त्यसलाई फेरि बिरुवा चेन्ज नगरिन्जेलसम्म चाहिँ त्यो अलैँची फर्किँदैन।
असार साउन बितिसक्यो, भदौ असोजको पहिलो हप्ता चाहिँ पितृ गर्नुपर्ने हुन्छ। किराँत राईहरूले असोजको पहिलो हप्तादेखि चाहिँ नयाँ बालीहरू चढाउनु सुरु गर्नुपर्ने हुन्छ र मेरो घरमा पनि मैले असोजको यो समयमा पितृ सुरु गर्न थालेँ।
बानम सापको खाता नि बानु लुकम ल।
पितृपूजाको तयारी सँगसँगै आज पितृपूजा यो चाहिँ सांस्कृतिक रूपमा पनि गर्नुपर्ने थियो र आज सकिँदैछ। अब गाउँको बसाइमा किराँतीहरूको इतिहाससँग जोडिएका, संस्कृति भूगोलसँग जोडिएका कुराहरू खोज अनुसन्धानको क्रममा ओडारहरूको खोजीमा थिएँ। त्यो चाहिँ किराँतीहरूले चाहिँ सुरुमा चाहिँ यो क्षेत्रमा, यो भूगोलमा कस्तो तरिकाले कहाँ बास बस्थे भन्ने एउटा अध्ययनकै क्रममा म यो चाहिँ ल खोलाको माथि ड्रमिते डाँडा तलतिर भन्ने गर्छ, त्यहाँ पुगेको थिएँ। अब वैशाखको अन्तिम जेठदेखि सुरु गरेर अहिले चाहिँ मङ्सिरको महिनासम्म आइपुग्दाखेरि मेरो घर, समाज सबै समयलाई हेर्दाखेरि 8 महिना बितेछ र कस्तो मेरो घर भयो त भनेर तपाईँलाई म देखाउन चाहन्छु। विशेष गरी गाउँको बसाइमा धेरै कुराहरू असहज पनि बन्दो रहेछ, सहज पनि बन्दो रहेछ। अलिक टाढा टाढा घर परिवार मात्रै राति बस्नुपर्ने, बडो कहिलेकाहीँ चाहिँ अल्छी नै लाग्छ। दिउँसो फेरि उज्यालो भएपछि मौसमले एकदमै राम्रो पनि हुने रहेछ। अहिले तपाईँले देख्नु भएको अहिले भिडियो चाहिँ मेरो पुरानो हो घर, मैले अथवा यसलाई रिपेयरिङ नगर्नुभन्दा अगाडिको चाहिँ फ्ल्यासब्याकको भिडियोहरू हो। र अहिले चाहिँ यो घरहरू कस्तो बन्यो त, कस्तो बनाएँ मेरो घर भनेर तपाईँलाई यो 8 महिना गाउँ बसाइको भिडियो देखाउँदैछु। गाउँघर 8 महिनाको बसाइपछि मैले सम्भवतः यति बनाउन सकेको मेरो घर।
र अहिले चाहिँ मङ्सिरको महिना छ, बिहेको सिजन चल्दैछ। र अर्को अङ्कमा तपाईँलाई म जाल्पाको मेरो एकदमै आत्मीय मित्र सञ्जय खाली राईको बिहेको भिडियो राख्नेछु र तपाईँले प्रतीक्षा गरिदिनु पर्ने हुन्छ। र आजले भने म बिदा हुन चाहेँ। मेरो युट्युब च्यानल सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला। सबैजनालाई भिडियो हेरिदिनु भएकोमा thank you.